बनाएर छानबिन गर्ने, यो दुनियाँ बनाउने, फेरि अदालतमा चाहिँ पहिला सरकारले गरेको थिएन, नारायण काजीको पालामा भएको थिएन, रमेश लेखकको पालामा भएको थिएन, यस्ता भएको थिएन। हामीलाई त्यही चाहियो अहिले पनि हामीले त्यही गर्ने हो होइन?
क्रान्ति हुँदा पनि त्यही हुने।
अहिले पनि क्रान्ति हुँदा पनि त्यही हुने हो। हामीले त्यही चाहिएको हो त, किन यिनीहरू आउनु पऱ्यो त नि, त्यही ठिक थियो त नि, किन यिनीहरूलाई लखेट्नु पऱ्यो त नि? मेरो एउटा मात्र माग भनेको जेनजीका जुन शहीद छन्, मैले अन्तिममा मर्ने बेलामा पनि मेरै काखमा 3-4 जना मरेछन् कि सर, मेरै काखमा त्यो दिन के सर, उनीहरूलाई मैले एउटा बाचा गरेको छु, तिमीहरूको सपना अधुरो हुन दिँदिनँ।
बालेन शाहलाई पनि हामीले राम्रो मान्दै थियौँ, तर केपी ओलीले भन्थ्यो ए गजडी बालेन बेलुका बेलुका भएर भन्थ्यो, तर किन यस्तो भने होला हाम्रो बालेनलाई भनेर भन्दाखेरि सपोर्ट गर्दा किन आज गजडीमा चाहिँ लग्यो त भनेदेखि आज गणेश पनि त्यसमा मिल्न जानु हुँदैन थियो नि त। भनेपछि अब मैले के भन्छु, मेरो त एउटा सानो मैले किताब निकालिसकेको छु, मिल्न गइसकेका छन् उहाँसँग, उहाँ अमेरिकाको डिजाइनमा चलिसकेका छन् बालेन।
बालेन मिल्न गए? कहाँ मिल्न गए? कसरी मिल्न गए?
अब कसैले ढाकछोप नगर्नु।
जेनजीका माग थियो नि त, 3 जना हत्यारालाई अहिलेसम्म कारवाही हुनु पर्दैन। म गरिदिन्थेँ, म प्रधानमन्त्री भएको त्यही दिन थुनिदिन्थेँ सर, म गृहमन्त्री त्यही दिन थुनिदिन्थेँ, बरु हर्क दाइलाई ल्याएर थुनिदिन्थेँ। मलाई सबभन्दा चित्त दुखेको त्यो कुरामा पहिलो कुरा, आज हेर्नु बिरामीको घरमा, शहीदको घरमा दशा छ है, केही पनि छैन, आँसु बाहेक केही पनि छैन, तर यिनीहरूको घरमा जानु सबैकोमा दसैँ लगाइसकेको छ। यो हेर्दाखेरि रुँदैन मन? तपाईँको रुँदैन? रुन्छ नि त।
यो बुढाहरूले चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो गरेर ओगटेर बसेर आज यत्र हाम्रा बच्चाहरू मारेर अब हाम्रो बच्चा मार्दाखेरि चाहिँ अब फेरि पनि उनीहरू चाहिँ टाउको उठाएर आउँछ। के भयो त? आज सिंहदरबार जल्यो, सिंहदरबार हामी त आँसुको धारा हामी त हेरेर अगाडिपट्टि बसिरहेको छौँ। बालेन शाहको त्यो त यो नगरको त बालेन शाहको हो नि। बालेन शाहले चाहिँ आफ्ना चाहिँ सम्मान लगाएर उहाँ आफ्नो ठाउँमा चाहिँ थुनेर चाहिँ त्यो निभाउनु त कारण बालेन शाहको हो। तर।
तपाईँ जानु न, भेट्न पाउनु भएको छ अहिलेसम्म? साधारण नेपाली जनता कसैले भेट्न पाएको छ? उहाँहरू ट्याक्सी व्यवसाय भेट्न पाउनु भएको छ, देख्न पाउनु भएको छ? उहाँहरू उताकै मान्छे, तराईकै मान्छे अहिलेसम्म बालेन शाहलाई भेट्न पाउनु भएको छ? छैन नि त। उहाँहरूको एम्बेसीवालासँग फोटो देख्नुहुन्छ नि हजुरले। अब मैले भन्नुपर्छ, यो जनताले देखेकै कुरा हो,
त्यत्तिकै आधारमा आरोप हो त त्यो?
त्यतिकै आधारमा होइन, धेरै कुराहरू छन्। म त भित्रकै मान्छे हो, म बिस्तारै भनौँला, अहिले एकैचोटि सबै कुरा भन्नुपर्छ जस्तो लाग्दैन। यति मात्र कुरा भन्न चाहन्छु कि अब यिनीहरूले आज मेरो ट्रल बनाइरहेछन्, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हजुरलाई जानेकै त्यति हो, बरु हामी स्वास्थ्य शिविर गरेछौँ, गाउँ गाउँमा कृषि कार्यक्रम गरेछौँ होइन, राष्ट्रिय पुनर्निर्माण महाअभियान गरेछौँ, हामी ट्याक्सी व्यवसायसित मिलेर स्वास्थ्य गरेछौँ, गरिब सुकुम्बासीहरूलाई, गरिब दुखीहरूलाई सेवा गर्ने हिँडेछौँ। उहाँहरूले जाने कि बिल्ला हान्नु, ट्रल बनाउनु हो। उहाँले मलाई, हर्क दाईलाई होइन, अरू इभन दुर्गा दाईलाई, सबैलाई, उहाँहरूको त कामै त्यही हो। अहिलेसम्म उहाँले एउटा मात्र काम भनिदिनुहोस् कि उहाँले खतरा गरेर सिस्टोल हेर्न जाने, भोलि म जाँदैछु, भोलि बिहान रवि दाईले भेटेर सिस्टोल जान्छु, सिस्टोलको हालत के छ त्यहीँ गएपछि देख्नुहुन्छ। अरू बाँकी के भन्नु पऱ्यो मैले?
यत्रो सरकारै परिवर्तन गराइदियो अनि यत्रो काम गराएछ।
होइन, सरकार परिवर्तन सबैले मिलेर भएको, एकजनाले गरेको होइन, एउटा जेनेरेसन मिलेर विद्रोह गरेर भएको हो होइन। काम चाहिँ केही छैन सर, मिडियामा म्यानिपुलेसन, रुटिन अफ नेपाल बन्द र 100वटा पेज छन् होइन, तिनीहरूको सबै आफ्नै पेज हुन्, अनि त्यहाँबाट चाहिँ पुरै म्यानिपुलेसन छ।
ए तिनीहरूको आफ्नै हो?
त्यो बाहेक काम चाहिँ खास छैन सर केही पनि। न यो खोला सफा मै गरिदिन्थेँ सर, यो खोला सफा गरिदिन्थेँ, सिस्टोलसम्म मैले उ गरिदिन्थेँ, स्वास्थ्यहरू फ्री गरिदिन्थेँ, शिक्षा फ्री गरिदिन्थेँ महानगरमा होइन। अहिलेसम्म त्यो केही भएको छैन सर।
जस्तो कि यो जेनजी
जस्तो पछिल्लो समयमा चाहिँ तपाईँलाई एउटा आरोप छ कि तपाईँले चाहिँ मन्त्री बन्न चाहनुहुन्थ्यो, मन्त्री बन्न पाउनु भएन, अनि तपाईँ चाहिँ विभिन्न कुरा उचाल्दै हिँड्नु भएको छ भन्ने एउटा आरोप छ कि
होइन, खास म होइन, म मन्त्री बन्न नचाहेर होइन सर, चाह्यो भने अहिले पनि भनिराख्ने कि सर, अहिले पनि म्यासेज छ, अहिले पनि फोन छ, अहिले पनि मन्त्री त बनेकै छैन नि।
जस्तो तपाईँले त्यो आरोप चाहिँ छ।
चाहने भए त म अहिले पनि चाहन्थेँ होला नि त होइन र? यदि मन्त्री त अहिले पनि भएको छैन। तर मेरो दुःख लागेको, मलाई चित्त दुखेको र मलाई नराम्रो लागेको एउटा मात्र भनेको चाहिँ जुन जेनजीका माग थियो नि त, 3 जना हत्यारालाई अहिलेसम्म कारवाही हुनु पर्दैन सर। म गरिदिन्थेँ, म प्रधानमन्त्री भएको त्यही दिन थुनिदिन्थेँ सर, म गृहमन्त्री त्यही दिन थुनिदिन्थेँ, बरु हर्क दाइलाई ल्याएर थुनिदिन्थेँ। मलाई सबभन्दा चित्त दुखेको त्यो कुरामा पहिलो कुरा, आज हेर्नु बिरामीको घरमा, शहीदको घरमा दशा छ है, केही पनि छैन, आँसु बाहेक केही पनि छैन, तर यिनीहरूको घरमा जानु सबैकोमा दसैँ लगाइसकेको छ। यो हेर्दाखेरि रुँदैन मन? तपाईँको रुँदैन? रुन्छ नि त सर है।
हुन्छ, किन?
एउटा कुरा, अर्को कुरा भनेको चाहिँ मुख्य माग त भ्रष्टाचारको छानबिन हो नि त सर, खै त होइन। र अर्को माग भनेको प्रत्यक्ष कार्यकारी हो कि होइन? हिजो अनि प्रत्यक्ष कार्यकारी गरिदिनु भन्ने प्रधानमन्त्रीले होइन।
भनेपछि संविधान
अर्को कुरा प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्छु भने होइन, अनि संविधान पुनर्लेखन गर्नु पर्दैन?
संविधान पुनर्लेखन गर्नुपर्छ नि त।
यो संविधान टेकेर हो भने त यो राष्ट्रिय प्रधानमन्त्री अवैधानिक, यो गृहमन्त्री अवैधानिक हो, साँच्चीकै संविधानै टेकेर यही मान्ने हो भने त।
जस्तो कि मैले तपाईँलाई भने होइन, 23 र 24 गते त्यहाँ जेनजी युवाहरू जो सडकमा उत्रिनु भएको थियो उहाँहरूको नाममा भगवान आएर देश बचाइदियो भन्दा पनि बालेन आएर देश बचाइदियो भनिरहेको थिए।
अनि
आज तपाईँ बालेनमाथि नै त्यति धेरै आरोप लगाइरहनु भएको छ, तपाईँ फेरि
मलाई सबभन्दा चित्त दुखेको चाहिँ यो शहीद परिवारलाई बोलाउँदाखेरि नआउँदाखेरि मलाई चित्त दुखेको हो कि मलाई 5वटा कुरामा गुनासो छ उसँग के होइन, ऊ राम्रो गरोस्, राम्रो होस्, देशकै प्रधानमन्त्री बनाउँछ भने म हिँडेँ होइन सर। उसलाई मेयर बनाउँदाखेरि मैले जागिर छोडेर मेरोलाई हिँडेको, म उसको लागि हिँडेको होइन सर, उसैको लागि त हिँडेको नि सर। मैले मेरो एमडी छोडेर, रेसिडेन्सी छोडेर होइन यो देश परिवर्तन हुनुपर्छ, बालेन शाह सही मान्छे छ भनेर हिँडेको होइन। तर मैले बिस्तारै बिस्तारै चिन्दै गएँ, बुझ्दै गएँ नि त सर, भित्री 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 कुराहरू थाहा हुँदै गयो नि त।
तर जनताले त विश्वास गर्छन् नि फेरि।
अनि सर त्यही भएर त अब जनताले विश्वास गरेर त अहिले सरकार बालेनले चलाएको हो नि त, होइन र?
तपाईँले आज त्यसो भए आत्मसात गर्नुहोस् कि आज माफी माग्छु जनतासँग, मैले गलत पात्रलाई बोकेर हिँडेको रहेछु, बालेन शाह गलत हो भनेर भन्न सक्नुहुन्छ तपाईँले आजको दिनमा?
होइन, म कसैको लागि त्यो कुराहरू भन्न जरुरी पनि छैन।
अनि किन हिजो बालेन नै सर्वेसर्वा भनेर किन भन्नुभयो, किन चुक्का गर्नुभयो?
म बालेन शाहभन्दा म दामी छु, म चलाउँछु, म बनाउँछु भनेर होइन, बालेनभन्दा दामी म छु भनेर अहिले आइसकेँ नि त। म उसलाई किन फेरि उसको कुरा गरिराख्नु? म त आफ्ना योजना, आफ्ना भिजन, आफ्ना योजना बनाउन आएको नि त। म उसको बारेमा कुरा गर्नु मन पनि थिएन, तपाईँले सोध्नुभयो त्यही भएर भनिदिएको खास है।
भनेपछि बालेन शाह भन्दा निकोलस भूषाल योग्य, सबै कुरामा योग्य छ।
काममा पनि हेर्नुहुन्छ भने हामीले होइन, काममा हेर्नुहुन्छ भने पहिलो रकेट उडाइयो, पहिलो सेटेलाइट बनाइयो, 800भन्दा सेयर शिविरमा गइयो। हिजो कोरोनामा बालेन शाह कहाँ थिए, हिजो शहीदले बोलाउँदा कहाँ थिए, हिजो घाइतेले बोलाउँदा कहाँ थिए, हिजो भूकम्प जाँदा कहाँ थिए, हिजो मेलम्चीमा बाढी आउँदा कहाँ थिए, हिजो हुम्लामा आगो लागेको कहाँ थिए? त निकोलस भूषाल त त्यहाँ थियो नि, हरेक बेला थियो नि, हेर्नु भएको थियो होला नि तपाईँहरूले, हरेक बेला थियो नि त्यतिखेर चाहिँ है। अनि अहिले अर्कै कुरा गर्नु न त, अहिले भर्खरै जेनजीको माग पुरा गरिदियोस् न त उसले, होइन? अहिलेको सुशीला कार्कीले जेनजीको माग पुरा गरिदियोस्, होइन? हत्यारालाई कारबाही गरोस्, होइन? अनि पछि फेरि यो भनेर के अरे प्रदेश सभा राष्ट्रिय सभा खारेज गरोस्, संविधान पुनर्लेखन गरोस्, प्रत्यक्ष कार्यकारी गरोस्, म भोलि जय जयकार फेरि गरौँला, होइन? होइन, त्यो हामीलाई त कामसँग मतलब हो क्या सर, काम पनि नहुने, काम पनि नगर्ने, अनि ठुलो कुरा मात्र गरेपछि हामीले मान्ने त सधैँ मान्ने।
सरकारले कारवाही गर्नको लागि त आयोग बनाएको छ सर, बिस्तारै कारवाही हुन्छ होला।
हत्या के आयोग बनाएर छानबिन गर्ने, यो दुनियाँ बनाउने, फेरि अदालतमा चाहिँ पहिला सरकारले गरेको थिएन, नारायण काजीको पालामा भएको थिएन, रमेश लेखकको पालामा भएको थिएन, यस्ता भएको थिएन। हामीलाई त्यही चाहियो अहिले पनि हामीले त्यही गर्ने हो, होइन? अहिले पनि क्रान्ति हुँदा पनि त्यही हुने हो। हामीले त्यही चाहिएको हो त, किन यिनीहरू आउनु पऱ्यो त नि, त्यही ठिक थियो त नि, किन यिनीहरूलाई लखेट्नु पऱ्यो त नि? मेरो एउटा मात्र माग भनेको जेनजीका जुन शहीद छन्, मैले अन्तिममा मर्ने बेलामा पनि मेरै काखमा 3-4 जना मरेछन् कि सर, मेरै काखमा त्यो दिन के सर, उनीहरूलाई मैले एउटा बाचा गरेको छु, तिमीहरूको सपना अधुरो हुन दिँदिनँ। र शहीदलाई म शहीद मर्दादेखि लिएर पोस्टमार्टमदेखि जलाउँदासम्म सँगै छु कि सर, हरेक शहीद हरेक सँगै छु कि सर। र उनीहरूको खुट्टा ढोगेर कसम खान्छु कि तिनीहरूको सपना पुरा गरेरै छाड्नेछु, यो देश बचाएरै छाड्नेछु, यो देश बनाएरै छाड्नेछु है। म त्यही भएर चाहिँ
हस्, धन्यवाद सर,
धन्यवाद।
गरेको।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
भयो।
धन्यवाद।
नमस्कार आमा, स्वागत गरेँ।
नमस्कार।
आमा, अब यो देशमा जुन प्रकारको जेनजी होइन, अब जेनजी युवा पुस्ताले जुन प्रकारको प्रदर्शन गरे, आन्दोलन गरे परिवर्तनका लागि भने तपाईँलाई कस्तो लागिरहेछ? उमेर कति भयो आमाको र कस्तो लागिरहेछ?
यो उमेरको कुरा नभनौँ, देश र जनताको लागि, यो राष्ट्रको लागि बोलौँ क्या हामीले। अब हामीले काम त्यसरी गर्ने हो। हामीले त 17 सालदेखिको त मैले त हेरिरहेको छु त, 17 सालको कत्रो आन्दोलन यी आरी र खुकुरी गरेर हिँडे, गाउरी खड्केर पनि लगे, त्यो भएर गीतै बनाएको थिएँ लेले ऊ के 17 सालको आन्दोलनमा के अरे अहिले त्यो गीतमा रोकी, अहिले मलाई आउँछ भने अब हामी केमा जाऊँ भने अब यो गणतन्त्र हामीले हिजो गणतन्त्र भएर पछि लायो सबै, तपाईँ हामी सबै अपराध गऱ्यो होइन, गणतन्त्र ल्यायौँ, गणतन्त्र 9-19 वर्षसम्म हामीले देख्यौँ। हामीले अब हाम्रा पुस्ताका बच्चाहरूलाई हामीले चाहिँ पटक पटक गोली हानेर प्रचण्ड प्रधानमन्त्री हुँदा दुईवटा पूर्वमा गोली हानेर मऱ्यो, अहिले 2 वर्ष भयो। अस्ति 15 गते 3 गोली, अहिले यहाँ भन्दा त गोली हानेर त केही पनि हुँदैन छ। नेपाली जनता त हाम्रा पोल्टामा छन्, 1000-1500 दियो अनि एक छाक मासु र भात खुवाएपछि जनता हामीसित छन्। सरकारले जनतालाई नटेरेर नडराएर यो आज यो हबित भएको हाम्रो देशको देश सत्ता चलाउने सरकार जनतासित डराउनुपर्छ। मैले के भन्थेँ, केपी ओलीज्यू पटक पटक बोलेको थिएँ, तपाईँ जनतासित नलड्नुहोस्, जनतासित लड्ने सरकार कहिले पनि राम्रो हुँदैन। तपाईँलाई यदि जनताले यो गणतन्त्र नरुचाएपछि आजसम्म त रोइ कराई पनि माने खाए नि, अब चाहिँ 3 वर्ष भइसक्यो जनता सडकमा आएका, हामी सत्ता पल्टाउँछौँ, हामी देश चलाउँछौँ भनेर हाम्रा युवा पुस्ताहरू आउँदाखेरि यो बुढाहरूले चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो गरेर ओगटेर बसेर आज यत्र हाम्रा बच्चाहरू मारेर अब हाम्रो बच्चा मार्दाखेरि चाहिँ अब फेरि पनि उनीहरू चाहिँ टाउको उठाएर आउँछ। के भयो त? आज सिंहदरबार जल्यो, सिंहदरबार हामी त आँसुको धारा हामी त हेरेर अगाडिपट्टि बसिरहेको छौँ। बालेन शाहको त्यो त यो नगरको त बालेन शाहको हो नि। बालेन शाहले चाहिँ आफ्ना चाहिँ सम्मान लगाएर उहाँ आफ्नो ठाउँमा चाहिँ थुनेर चाहिँ त्यो निभाउनु त कारण बालेन शाहको हो। तर बालेन शाहलाई पनि हामीले राम्रो मान्दै थियौँ, तर केपी ओली भन्थ्यो ए गजडी बालेन बेलुका बेलुका भएर भन्थ्यो, तर किन यस्तो भने होला हाम्रो बालेनलाई भनेर भन्दाखेरि सपोर्ट गर्दा किन आज गजेडीमा चाहिँ लग्यो त भनेदेखि आज गणेश पनि त्यसमा मिल्न जानु हुँदैन थियो नि त। भनेपछि अब मैले के भन्छु, मेरो त एउटा सानो मैले किताब निकालिसकेको छु, मिल्न गइसकेका छन् उहाँसँग, उहाँ अमेरिकाको डिजाइनमा चलिसकेका छन् बालेन।
बालेन मिल्न गए? कहाँ मिल्न गए? कसरी मिल्न गए?
अब कसैले ढाकछोप नगर्नुहोस्, अब हामीलाई के चाहिएको छ भने केही छोडिदिनु होइन।
यो भनेको कसको डिजाइनमा चल्न नेपालीलाई सजिलो छ?
अब गणतन्त्रले ल्याएको यो डिजाइन चाहिँ उनीहरूको भइसक्यो।
तपाईँ कसको डिजाइनमा हुनुहुन्छ त्यसो भए? यो बोल्दाखेरि डिजाइन हुन्छ, कसरी हुन्छ डिजाइन?
हामी त राष्ट्र, राष्ट्रियता, यो पृथ्वी धरती आमा युवा यो जनताको लागि हामी लडेको हो। तर हामी कसैको डिजाइनमा लड्ने होइन, कसैको एक मुठी खाने मान्छे परेनौँ।
भनेको त्यो शहीद भयो नि, जो 73 जना शहीद भयो नि, कसको डिजाइनमा थिए?
हजुर,
अमेरिका, युरोप, युके त्यस्तो थियो
यी यिनीहरूको गणतन्त्रको डिजाइनले पो मरेको त। हाम्रा युवाहरू त देश बनाउन हामीलाई चाहिँ रोजगारी यहीँ देऊ भन्नु पो गएको थियो त। यिनीहरू डिजाइनमा गएका हुन् हाम्रो युवा, डिजाइनमा नगएर मरेका, त्यो त गणतन्त्रको डिजाइनले मरेको हो नि त।
हो त्यो त त्यसरी
गणतन्त्रको डिजाइनले गर्दा हाम्रो युवालाई मार्ने के सत्तामा बसेर गोली हान्न पाउँछ? अब मैले के भन्छु भने तपाईँहरूको लागि अब युवा पुस्ताहरूलाई मैले के भन्छु, बुढो नभन्नुहोस् भुँडो नभन्नुहोस्, देश बनाउन आफ्नो घर बनाउन सबैले जानेको हुन्छ। चोरले चाहिँ मान्छेलाई सत्तामा राख्नु भएन कि, अब चोरलाई चाहिँ राख्नु भएन। चोरलाई अब चोर सबै देख्नुभयो तपाईँले, चोरलाई फालेर तपाईँहरू युवाहरू अगाडि बढ्नुहोस्। मैले के भन्छु भने मैले त भिजन ल्याइसकेको, किताब निक्लिसकेको छ, तर मेरो 2.5 पानाको भिजन छ। सङ्कलन किताबले ल्याएको भिजन त्यो कसैको दायित्व होइन, राष्ट्र र जनताको लागि हो, कसैको प्राइभेटी पनि होइन। त्यो भिजनमा भएको 2.5 पानाको किताब अबको भिजन यो 72 साललाई खारिज गरेर अब हामीले किनभने 72 साल खारिज को संविधान खारिज नगऱ्यौँ भनेदेखि यो देश अब के पनि हुनेवाला छैन। अब हामीले सुख पनि पाउँदैन, हामी पनि मर्नु पर्छ।
संविधानै खारेज गरिदिने।
संविधान खारिजै गरेर पुनः अब मैले भन्छु पख्नु एकचोटि सुन्नु होइन अहिले के भएको छ भने सुन्नुहोस्, माओवादी एमाले गणतन्त्र सुन्नुहोस् है, उहाँहरूले हामीसँग के बोलिसक्नु भएको छ।
कति वर्ष लाउने संविधान बनाउन? 64मा चुनाव गर्ने, 70मा चुनाव गर्ने, अझ कतिपल्ट चुनाव गर्ने संविधान बनाउन?
अब यो देशमा यो राष्ट्रको माया गर्ने, यो देशको माया गर्ने, यो जनताको माया गर्ने, यो माटोको माया गर्ने मान्छेहरू चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, हामी अब एकता हुनुपर्छ सबैजना भएर, चाहे राजावादी होस्, हामी एक होइन।
चाहे राजावादी होस् त्यो पनि भन्नुहुन्छ होइन?
उहाँहरूले भन्नुभएको छ हामीसँग जुन गणतन्त्रहरूले अब हामी एक भएर देशको लागि चाहिँ देशको हितमा काम गर्नुपर्छ भन्ने विज्ञ सरहरूले बोलिसक्नु भएको छ।
त्यो पनि
सबैजना आउनुहोस्, गणतन्त्र एमाले काङ्ग्रेस माओवादी कुनै भन्दैन, हामी 3 करोड जनताको यो देश हो। यो देश बनाउनलाई अब यस्ता बिचौलियाहरू पालेर देशमा अब सत्ता चलाउन पाउँदैन। तपाईँहरू अगाडि बढ्नुहोस्। मैले भिजन कस्तो छु भने तपाईँहरूले नजाने पनि म देश चलाउँछु भन्नुहोस् न, म तपाईँहरूलाई सहयोग गर्नलाई यो देशमा प्रधानमन्त्री कसरी बन्नुपर्छ, प्रधानमन्त्रीले के काम गर्नुपर्छ, मन्त्रीहरूले संसदका मन्त्रीहरूले के काम गर्नुपर्छ, त्यो सबै मैले तयार गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। ल को भन्नुहुन्छ तपाईँहरूलाई सहयोग गर्न प्रधानमन्त्रीको नीति नियम डिजाइन मैले तपाईँहरूलाई दिन्छु।
त्यो सुशीला कार्कीज्यूलाई दिनुहुन्छ कि दिनुहुन्न?
सुशीला कार्कीज्यूलाई उहाँले चाहिँ हिजो चाहिँ ए फटा हो तिमीहरूलाई लाल लाग्दैन भनेर उनले गाली गर्ने मान्छे यिनीहरू त्यसमा घुस्दैन, तिनलाई हामी मान्छौँ।
प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई दिनु न आज।
अब सुशीला कार्कीलाई हामी मान्दैनौँ। आज देशको स्थिति त तपाईँहरू हुनुहोस् न, ल आउनुहोस्, म दिन्छु भिजन दिन्छु म तपाईँहरूलाई, म प्रधानमन्त्री हुन्छु भन्नुहोस् ल, तपाईँहरूलाई म सहयोग गर्छु।
कसलाई पठाउने त्यो त्यहाँ प्रधानमन्त्री कसलाई पठाउने?
कुनै एक शब्द पनि यो सरकारले यो काम गलत भयो भनेर फाल्ने ना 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 ना, त्यस्तो बोलेर हुँदैन, ना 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 बोलेर हुँदैन।
भन्न त हर्क साम्पाङले पनि भनेका थिए, हर्क साम्पाङज्यू रुँदै हुनुहुन्छ भन्ने बित्तिकै पाइन्छ त्यो प्रधानमन्त्री पद भने फाट्ट पाइने हो।
काम सुन, काम गरेर देखाउने काम तपाईँहरूलाई म डिजाइन दिन्छु।
यो पनि मन परेन, त्यो पनि मन परेन, राजावादी पनि भएन, गणतन्त्रवादी पनि भएन, सुशीला कार्की पनि भएन, त्यसो भए हुने को?
होइन होइन, हामी सब सुशीला कार्की किन यो गणतन्त्रको डिजाइनमा तपाईँ पनि नजान्नुहोस् न।
आमा भनिदिनुहोस् त, हुने को?
मैले हिजो म एउटा कुरो भन्छु है, मेरो म चितवन हो मेरो घर, चितवनबाट दुईवटा लेडिजहरू आएको रहेछन्, बास बस्यो, मेरो मान्छे पनि त्यही घरमा, उसको मान्छे पनि त्यही घरमा। सुन्नुहोस्, जब यो माओवादीको हिजोको चाहिँ यो राजावादीको आन्दोलनको कुरा निक्ल्यो अनि रातभरि तिनीहरूले झगडा गरेर हेर्नुहोस्, हाम्रो जेनजी त सुन्नु, जेनजी त राजा नल्याउने भनेको छ, जेनजी त गणतन्त्रपट्टि भएर भने आज राति कुरा है, मेरै गाउँका मान्छे हुन्, मेरै अब आफ्नो नाता पर्ने हुन्, हामी एकै ठाउँमा बास पऱ्यौँ भनेपछि तपाईँहरू जेनजी भाइहरूलाई म के भन्छु, तपाईँहरू कसै झोलेसित नलाग्नुहोस्, एक नम्बरको नेता बन्नुहोस्, एक नम्बरको चाहिँ तपाईँहरू देश चलाउने चाहिँ युवा बन्नुहोस् अबका दिनमा चाहिँ।
हस्,
अनि तपाईँहरूलाई हामी स्वागत गर्छौँ। नजाने भए म प्रधानमन्त्री खानुहोस् या मन्त्री खानुहोस्, तपाईँहरूलाई डिजाइन भिजन दिएर म अगाडि तपाईँलाई लाउँछु, म पछाडि हुन्छु, म प्रतिपक्षमा बस्छु।
त्यो भिजन दिनुहुन्छ। हस् हस्, धन्यवाद, धन्यवाद।